पूर्व राजा ज्ञानेन्द्र र राप्रपा शीर्ष नेताहरूबीच भेटवार्ता, समसामयिक विषयमा कुराकानी। प्रतिनिधि सभाको उपनिर्वाचनका लागि बुधबारदेखि दल दर्ता सुरु। चितवन 2 मा चुनाव जित्न रविको सक्रियता। राष्ट्रिय सभाबाट दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित। आफै विभेदमा परेको सांसदको गुनासो। प्रमाणीकरण भएका अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिन प्रक्रिया सुरु। चालु आर्थिक वर्षदेखि नै राहत वितरण गरिने। र तिब्बती शरणार्थीबाट 5 लाख रुपियाँसम्म लिएर नागरिकता बनाइदिने गिरोह पक्राउ, झन्डै 500 को नागरिकता बनाएको आशंका। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपाका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। शाहलाई भेट्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू झापाको दमक पुगेका थिए। बुधबार दिउँसो भएको भेटमा समसामयिक विषयमा कुराकानी भएको महामन्त्री धवल शमशेर राणाले जानकारी दिए। भेटमा राप्रपा नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी र रविन्द्र मिश्र पनि सहभागी भएका थिए। प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि बुधबारदेखि दल दर्ता प्रक्रिया सुरु भएको छ। आगामी वैशाख 10 गतेका लागि तय भएको उपनिर्वाचनका लागि निर्वाचन आयोगले बुधबारदेखि दल दर्ता गरेको हो। आगामी चैतको 12 गतेसम्म दल दर्ता गर्न सकिनेछ। त्यसपछि अरू प्रक्रिया सुरु हुने आयोगले जनाएको छ। चितवन 2, बारा 2 र तनहुँ 1 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत मंसिर 4 को निर्वाचनमा निर्वाचित भए पनि नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उनको पद बदर गरेपछि चितवन 2 मा उक्त पद रिक्त हुन पुगेको थियो। तत्कालीन जसपाका केन्द्रीय महासचिव रामसाहेब प्रसाद यादव चैत 3 मा उपराष्ट्रपति निर्वाचित भएपछि बारा 2 मा सांसद पद रिक्त छ। त्यसैगरी तनहुँ 2 बाट निर्वाचित नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि सो स्थान पनि रिक्त हुन गएको हो। यी क्षेत्रको उपचुनावका लागि चैत 20 गते उम्मेद्वार मनोनयन हुने तालिका सहितको कार्यक्रम प्रकाशित गरिएको छ। चितवन क्षेत्र नम्बर 2 मा चुनाव जित्न स्वतन्त्र पार्टीका सभापति लामिछानेले तयारी तीव्र पारेका छन्। राष्ट्रिय सभाबाट दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव पारित भएको छ। सभाको बुधबार बसेको बैठकमा सांसद भुवन बहादुर सुनारले दलित समुदायमाथि भइरहेको विभेद र उत्पीडनको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न तत्काल गर्नुपर्ने 19 बुँदे व्यवस्था सहितको संकल्प प्रस्ताव प्रस्तुत गरेका थिए। सो प्रस्तावमाथि छलफलपछि अहिले भइरहेका कानूनको प्रभाव कार्यान्वयनका लागि सरकार जिम्मेवार बनाउनको लागि प्रस्ताव पारित भएको हो। प्रस्तावमा हाल संविधान र कानूनमा व्यवस्था भए बमोजिम छुवाछुत वा भेदभाव जन्य कार्यलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कारवाही गर्ने र पीडितलाई उचित क्षतिपूर्ति भराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न राज्यका सबै निकाय र संरचनामा दलित समुदायलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने व्यवस्था गर्न, दलित समुदायका लागि समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने व्यवस्था गर्न, दलित समुदायका विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निशुल्क शिक्षाको प्रबन्ध गर्ने र प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा विशेष व्यवस्थाका लागि तत्काल कानूनी व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसअघि अधिकांश सांसदहरूले दलित समुदायमाथि अझै विभेद किन भन्दै प्रश्न उठाएका थिए। राजनैतिक तथा संवैधानिक रूपमा सबै जात जाति समान भए पनि व्यवहारमा त्यसको कार्यान्वयन हुन नसकेको र दलित समुदायले सामाजिक रूपमा विभेद भोग्नु परेको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। प्रधानमन्त्री प्रचण्डले दलित समुदायमाथिको विभेद अन्त्यका लागि सामाजिक जागरण, रूपान्तरण र मुक्तिको आन्दोलन चलाइरहनुपर्ने बताएका छन्। उनले दलित समुदायमाथि हुने विभेद अन्त्यका लागि सरकारको तर्फबाट भएका कानूनको प्रभावकारी कार्यान्वयन र अपुग भएका कानून निर्माणका लागि प्रतिबद्ध रहेको समेत बताएका छन्। वैदेशिक रोजगारमा रहेका श्रमिक पनि बुधबारदेखि सामाजिक सुरक्षाको दायरामा आएका छन्। सामाजिक सुरक्षा कोषले नै वैदेशिक रोजगारीमा रहेका श्रमिकले पेन्सन सहितको सुविधा पाउने गरी बुधबारदेखि योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीका क्रममा इजरायलमा रहेकी मन्जु थपलियाका श्रीमान गोपाल संग्रौलालाई सामाजिक सुरक्षाको परिचय पत्र दिएर कार्यक्रम सुरु गरेका हुन्। अब विदेशमा रहेका नेपाली कामदारले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि आवेदन दिन पाउने बाटो खुला भएको छ। वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयन कार्यविधि 2079लाई कार्यान्वयनमा लगिएको कोषका अध्यक्ष समेत रहेका श्रम सचिव एक नारायण अर्यालले जानकारी दिए। श्रम मन्त्रालयका अनुसार वैदेशिक रोजगारीमा रहेका 22 लाख श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गरिएको जनाएको छ। कोषमा आबद्ध हुनको लागि कामदारले तोकिएको प्रक्रिया पूरा गर्नुपर्नेछ। वैदेशिक रोजगारीमा रहेका वा जानेले न्यूनतम 2000 रुपियाँदेखि अधिकतम 28,155 रुपियाँसम्म कोषमा योगदान गर्न पाइन्छ। त्यसैगरी योगदान गर्नेलाई 1 लाख रुपियाँसम्मको वार्षिक दुर्घटना उपचार खर्च, 5,631 रुपियाँसम्म अशक्त पेन्सन, आश्रित परिवारलाई 3,754 रुपियाँसम्म आजीवन पेन्सन र 21 वर्षसम्म सन्ततिलाई 3,754 रुपियाँसम्मको शैक्षिक वृत्ति बापत रकम पाइनेछ। वैदेशिक रोजगार समय अवधि सकिएपछि एकमुष्ट रकम वा पेन्सन सुविधा पाइनेछ। 60 वर्षपछि आजीवन पेन्सन पाइनेछ। विदेशमा गएका श्रमिकले अनलाइनबाट नै आवेदन दिई आफै सूचीकृत हुनुपर्ने गेवालीले जानकारी दिए। तिब्बती शरणार्थीहरूलाई नेपाली नागरिकता बनाइदिने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। प्रति व्यक्ति 3 देखि 5 लाख रुपियाँ लिएर नेपाली नागरिकता बनाइदिने गिरोहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बबर महलबाट आइतबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा कचन कबलका कृष्णबहादुर कटवाल, काठमाडौँ बबरमहलका न्युक्लेस श्रेष्ठ, मोरङ सुन्दर हरैचाका हिरालाल शिवाकोटी, तनहुँ शुक्ला गण्डकीका लोप्साङ थिनले र ललितपुर गोदावरीका विजय लामा रहेका छन्। पक्राउ परेका मध्ये कटुवाल 10 वर्षदेखि लेखापढी व्यवसायमा संलग्न व्यक्ति हुन्। लोप्साङ थिनले तिब्बती शरणार्थी क्याम्पमा बस्दै आएका र उनले गत फागुन 30 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लोप्साङ थिनले गुरुङको नामबाट स्थायी ठेगाना काठमाडौँ महानगरपालिका 17 राखी नागरिकता प्रमाणपत्र नम्बर 2701 7915901 को नेपाली नागरिकता लिएको देखिएको छ। त्यसैगरी नागरिकता लिएका अन्य 25-30 जनाले सक्कलै नागरिकता प्राप्त भई सो उप थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले बुधबारदेखि प्रमाणीकरण भएका अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिन आवश्यक प्रक्रिया अगाडि बढाएको छ। मन्त्री परिषदको सोमबारको बैठकले प्रमाणीकरण भएका द्वन्द्वकालका अयोग्य लडाकुलाई कार्यविधि बनाई राहत उपलब्ध गराउने निर्णय गरेको थियो। बुधबारदेखि गृह मन्त्रालयले कार्यविधि बनाउने प्रक्रिया थालेको हो। त्यसका आधारमा आवश्यक पहिचान गरी वितरण कार्य सुरु हुने गृह सचिव विनोद प्रकाश सिंहले जानकारी दिए। उनका अनुसार अयोग्य लडाकुलाई सकेसम्म चालु आर्थिक वर्षदेखि नै राहत वितरण गरिनेछ। वितरणको काम चरणबद्ध रूपमा गरिने। राहत रकम वितरणको काम जिल्ला प्रशासन कार्यालय मार्फत हुनेछ। सचिव सिंहका अनुसार संयुक्त राष्ट्रसंघीय मिसन नेपाल अनमिनको प्रमाणीकरणमा 4008 अयोग्य लडाकु रहेका छन्। यसअघि 2073 सालमा उनीहरूलाई 2 लाख रुपियाँ राहत दिने भनिए पनि अन्तत प्रक्रिया रोकिएको थियो। तत्कालीन शान्ति प्रक्रियाको समयमा माओवादी लडाकु शिविरमा 19,000 लडाकु रहेका थिए। त्यसमध्ये अनमिनको प्रमाणीकरणमा अयोग्य ठहर्याइएका 4008 लडाकु बाहिरिएका थिए। 1400 जति लडाकु नेपाली सेनामा समायोजन भए पनि बाँकी स्वैच्छिक अवकाशमा गएका थिए। सट्टेबाजी गराउने कार्यमा संलग्न रहेको भन्दै प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। 1xBet मार्फत सट्टेबाजी गराउने दिलीप सिंह कठायत, भूपाल राज नेउपाने, नयन राज भण्डारी, वरुण कुमार सिंह, शिवानी तामाङ, रोशन गुरुङ र वासुदेव पाण्डेलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार उनीहरूमध्ये कोही महिना दिनदेखि नै सट्टेबाजीमा संलग्न भएका थिए भने केही वर्षदेखि नै सट्टेबाजी गर्दै आएका थिए। 35 जना व्यक्तिको नाममा खोलिएको डिजिटल वालेटहरूमा 41,15,89,276 रुपियाँ बराबरको कारोबार भएको देखिएको छ। र चैत शुक्ल प्रतिपदा अर्थात् बुधबारदेखि चैत्र नवरात्र सुरु भएको छ। हिन्दू धर्मावलम्बीहरूले आश्विन र चैत गरी वर्षमा दुई पटक नवरात्रिमा देवी दुर्गाको विशेष पूजा आराधना गर्छन्। चैत शुक्ल प्रतिपदाको दिनदेखि नवमीसम्म चैत नवरात्र कायम रहनेछ। यस वर्ष बुधबारदेखि सुरु भएको नवरात्र आगामी चैत 16 गतेसम्म चल्नेछ। नेपालीहरू यो नवरात्रलाई चैते दशैंको रूपमा मनाउने गर्दछन्। बडा दशैंमा झैं बुधबार शक्तिपीठहरूमा घटस्थापना गरी नवरात्रका हरेक दिन शक्ति स्वरूपा दुर्गाका विभिन्न स्वरूपको पूजा अर्चना गर्ने गरिन्छ। शक्तिपीठहरूमा पूजा गर्नुको साथै बलि दिने प्रचलन पनि रहेको छ। नवरात्रिको अन्तिम दिन चैत 16 गते रामनवमी पर्व मनाइनेछ। मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिन रामनवमी मनाएसँगै चैत मासको नवरात्र सम्पन्न हुने गर्दछ। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।